स्टडी अब्रोड रिलेटेड कुराहरू गर्नु पर्दाखेरि हाम्रो सोसाइटीमा एकदमै धेरै भ्रमहरू छ। जस्तो भिसा लाग्नु नै सबैभन्दा ठुलो एचिभमेन्ट हो, होइन? बाहिर गइसकेपछि अब लाइफ पुरै सेटल भयो, पुरै चेन्ज भयो, लाइफ पुरै राम्रो हुन्छ अब। अथवा अर्को साइडबाट हेर्ने हो भने विद्यार्थीहरू जो गए पनि बाहिर गएर भाँडा माझेर बस्ने हो, जिन्दगीभर भाँडै माझ्ने हो पढ्न जाने भने पनि। यस्ता खालका भ्रमहरू हाम्रो सोसाइटीमा एकदमै धेरै छ। र आजको यो भिडियोमा मैले यी भ्रमहरू चिर्ने प्रयास गरेको छु। खास रियालिटी के हो त, बाहिर गइसकेपछि विद्यार्थीहरूले के के कुरा फेस गर्छन्, जुन हाम्रो समाजमा फैलिरहेको छ भ्रमहरू, यो भ्रमहरू के हो, त्यसको रियालिटी, त्यो बारेमा म आज कुरा गर्दैछु। र आजको भिडियोमा म तपाईँलाई स्टडी अब्रोड रिलेटेड विभिन्न मिथहरूको बारेमा कुरा गर्नेछु र त्यसको रियालिटी के हो त भनेर त्यो पनि बताउनेछु। र अन्तसम्म भिडियो हेर्नु होला, यो भिडियो तपाईँहरूको लागि एकदमै जानकारीमूलक हुनेछ। र यदि तपाईँहरू यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यस च्यानलमा चाहिँ मैले विभिन्न देशको स्टुडेन्ट भिसाको बारेमा भिडियोहरू बनाउँदै आइरहेको छु। र तपाईँ पनि बाहिर जाने सोचाइमा हुनुहुन्छ र जेन्युन इन्फर्मेसन खोजिरहनु भएको छ भने यस च्यानललाई सब्सक्राइब गरेर विभिन्न देशको जानकारी लिन सक्नुहुन्छ। र अब ढिला नगरिकन भिडियोतर्फ हामी लागिहालौँ। र सबैभन्दा पहिलो भ्रम हाम्रो सोसाइटीमा मैले देखेको भनेको बाहिरको भिसा लाग्नु भनेको एकदमै ठुलो एचिभमेन्ट हो जसरी लिन्छौँ कि हामी सबैजना। त्यो एउटा सानो माइलस्टोन हो, त्यसलाई अलिकति सेलिब्रेट गर्नुपर्छ। तर हाम्रो सोसाइटीमा यस्तो देखिन्छ कि ल अब यसको भिसा लाग्यो भनेपछि उसले संसारै जित्यो, उसको लाइफ पुरै अब सक्यो, लाइफको सबै एचिभमेन्ट उसले एचिभ गर्यो, लाइफको सबै कुरा भने जसरी लिन्छन्। र यो लिनु एकदमै नराम्रो हो। म किन भनेर भन्छु भने जस्तो तपाईँले नेपालबाट भिसा लगाइसकेपछि जसरी अब ल मैले सब गरेँ, सब एचिभ गरेँ लाइफमा, मेरो लाइफ एकदमै सक्सेसफुल हुन्छ अब भनेर सोच्न थाल्नुहुन्छ, त्यसपछि बाहिर गइसकेपछिको रियालिटी अर्कै हुन्छ। र जब त्यो दुईवटा बिचमा एकदमै ठुलो कन्ट्रास्ट हुन्छ, त्यसले तपाईँलाई एकदमै गाह्रो बनाउँछ। र मेरो सुझाव चाहिँ के हो भने हो, बाहिर जाने एउटा यो भिसा लगाइसकेको एउटा पाटो, एउटा माइलस्टोन हो, यसलाई पनि अलिकति सेलिब्रेट गर्नुपर्छ। तर एकदमै धुमधडाक गरेर ल मेरो अब जिन्दगी नै पुरा कायापलट हुन्छ, चेन्ज हुन्छ भनेर त्यसरी सेलिब्रेट गर्नु चाहिँ त्यति राम्रो होइन। किनकि बाहिर गइसकेपछिको च्यालेन्जेसहरू अर्को पाटो छुट्टै छ, तपाईँले फेस गर्नुपर्ने स्ट्रगलहरू त्यो छँदैछ। त्यसैले तडक भडक साथ एकदमै धेरै सेलिब्रेट गर्ने त्यस्तो चाहिँ नगर्नु होला। भिसा लाग्नु मात्रै ठुलो कुरा होइन, त्यो एउटा सानो माइलस्टोन मात्रै हो। र अर्को एउटा दोस्रो मिथ हाम्रो सोसाइटीमा के छ भने जोसँग पैसा छ त्यो मान्छे मात्र बाहिर जान सक्छ भन्ने एउटा मिथ छ। र अप टु सम एक्सटेन्ट के चाहिँ ट्रु हो भने यदि तपाईँको फाइनेन्सियल पाटो अलिकति विक छ भने तपाईँलाई अप्सनहरू अलिकति लिमिटेड होला। तर त्यो भन्दैमा तपाईँ बाहिर जान सक्नुहुन्न, बाहिर गएर पढ्नै सक्नुहुन्न भन्ने त्यो कुरा चाहिँ भ्रम हो। जस्तो उदाहरणको लागि म तपाईँलाई मेरो इक्जाम्पल दिन्छु। र मेरो चाहिँ इकोनोमिकल ब्याकग्राउन्ड त्यस्तो नराम्रो होइन, तर मलाई चाहिँ पर्सनली के थियो भने म बाहिर गएर आमाबाउको पैसामा चाहिँ पढ्दिनँ भन्ने मेरो त्यो पहिलेदेखिकै चाहना थियो, होइन। र त्यो भइसकेपछि मैले त्यही अनुसारको रिसर्च गर्न थालेँ। र एट the and म जुन कलेजमा पढ्न आएँ, नर्वेमा स्कलरसिपसहित आएँ, त्यो बेलामा मैले जम्मा 2 लाख रुपियाँ यहाँ पठाउनु परेको थियो र 1 लाख रुपियाँको टिकट किनेको थिएँ र 3 लाख रुपियाँ त्यो भयो। 50,000 जतिको सपिङ गर्दाखेरि 3.5 लाख रुपियाँ जतिमा त म नर्वे नै आइपुगेको थिएँ त्यो बेलामा। र यहाँ मैले भन्नु खोजेको कुरा के हो भने तपाईँले अरूले भनेको सुनेर ल मेरो फाइनेन्सियल कन्डिसन खत्तम छ, म बाहिर पढ्न जान सक्दिनँ भनेर त्यसरी एकदमै डिमोटिभेट नहुनुहोस्। किनभने यदि तपाईँको एकाडेमिक ब्याकग्राउन्ड राम्रो छ, तपाईँले अलिकति रिसर्च गर्नुभयो, युनिभर्सिटीहरू बारेमा अलिकति खोज्नुभयो, स्कलरसिपको बारेमा अलिकति खोज्नुभयो भने तपाईँको फाइनेन्सियल कन्डिसन जति नै विक भए पनि तपाईँको जेन्युन इन्ट्रेस्ट बाहिर गएर पढ्ने हो भने तपाईँले त्यो अपर्च्युनिटी पाउनुहुन्छ। त्यसैले यो भ्रममा चाहिँ नपर्नु कि बाहिर पढ्न जानको लागि पैसै मात्र हुनुपर्छ, पैसा भएन भने पढ्न जान सकिँदैन भन्ने यो भ्रममा चाहिँ नपर्नुहोस्। र तेस्रो एकदमै भ्रम यो देखिएको भनेको बाहिरको लाइफ एकदमै मस्ती छ, होइन। के हुन्छ भने हामीले सोसियल मिडियामा हेर्छौँ नेपालबाट, होइन, साथी विदेश गएको छ, साथी अस्ट्रेलिया गएको छ, गएको 1 महिना 2 महिनामै गाडी साडी किनिसक्यो साथीले, पुरा गाडीमा किनेर ड्राइभ गर्दै गरेको, रोडमा हाइवेमा गइरहेको लाइभ हालिसक्यो साथीले। अब नेपालमा भएको मान्छेलाई के समस्या हुन्छ, लौ बा म त यहाँ दिनदिनै यही मोटरबाइक कुदाएर बसिरहेको छु, लौ साथी गएर भनेर कार चढेर हिँड्न थालिसक्यो, आफू यो धुवाँ धुलोमा कति हिँड्नु भन्ने जस्तो फिल नेपालमा हुँदाखेरि आउँछ। र अर्को पाटो के पनि देखिन्छ, साथी अब पुरा घुमघाम गरिरहेको छ, मोज मस्ती गरिरहेको छ, होइन, अब आफू नेपालमा हप्ताको 6 दिन काम गरिरहेको छ, केही टाइमै छैन भने जस्तो लाग्छ आफूलाई। तर त्यो सँगसँगै तपाईँले बुझ्नुपर्ने पाटो के हुन्छ भने तपाईँको साथीले हप्ताको 1 दिन अथवा 2 दिन विकेन्डमा बिदा पारेर रमाइलो गरिरहेका हुन्छन्, बाँकी रहेको 5 दिन नेपालमा भन्दा पनि गाह्रो हुन सक्छ। सबैको गाह्रो हुन्छ भनेर मैले भनिनँ, यहाँ गाह्रो हुन सक्छ। किनभने कस्तो मैले देखेको के छ भने यहाँ हामी धेरै बाहिर आउँछौँ, होइन, अब 4-5 दिन लोद काम गरेर आउँछ सबैले, होइन, त्यहाँबाट एकदमै थाके हुन्छ ज्यान, होइन, अब कलेजको ट्युसन फी, कामको पीडा, असाइनमेन्टको पीडा सबै हुन्छ 4-5 दिन। अनि विकेन्डमा 1 दिन 2 दिन यसो घुम्न जाँदाखेरि अनि टक्क त्यही फोटो खिच्यो अनि इन्जोइङ भन्यो, होइन, इन्जोइङ कहाँ कहाँ बिचमा भन्यो, यहाँ भन्यो, फोटो हालिदियो। तर त्यसले वास्तविक रियालिटी प्रेजेन्ट गर्दैन। त्यो कुरा एकदम बुझ्न जरुरी छ। तपाईँले सोसियल मिडियामा जे देख्नुहुन्छ त्यसले रियालिटी प्रेजेन्ट गर्दैन, किनकि हामी मान्छेको स्वभावै के हो भने दुःख हामी देखाउँदैनौँ। अब बाहिर कसले तपाईँको साथी सर्कलमा हेर्नु न, कसैले तपाईँलाई रेस्टुरेन्टमा गएर भाँडा माझिरहेको अथवा कुनै अनस्किल काम गरिरहेको फोटो भिडियो हाल्छन् त? हाल्दैनन् नि। मान्छेले फोटो भिडियो हाले पनि कार सार चढेको मोज मस्ती गरेको मात्र भिडियो हालेर हुन्छ। त्यसैले नेपालमा बसेर सोसियल मिडियाको पोस्ट हेरेर र बाहिर गइसकेपछि त लाइफ पुरै चेन्ज हुन्छ, मोज मस्ती रहेछ बाहिर भन्ने कुराको भ्रम पनि नराख्नु होला, किनकि बाहिर भनेको च्यालेन्जेस र अपर्च्युनिटी दुवै छ। तपाईँले खालि त्यो रमाइलोको पाटो मात्र हेरेर बाहिर आउनुभयो भने तपाईँको एक्सपेक्टेसन र त्यहाँको रियालिटी एकदमै फरक पर्छ। त्यसैले बाहिर स्ट्रगलको पाटो पनि छ है, सोसियल मिडियामा देखिने पाटो एउटा राम्रो पाटो हो भने स्ट्रगलको पाटो पनि छ बाहिर भनेर दिमागमा राख्नु होला। र यसरी यो स्टडी अब्रोड भ्रमहरूको बारेमा कुरा गर्नु पर्दाखेरि तपाईँलाई स्टडी अब्रोडको जर्नीमा एकदमै सहयोग गर्ने एउटा अनलाइन टुलको बारेमा भन्न मन लाग्यो, भाषिका। र भाषिका चाहिँ एउटा यस्तो प्लेटफर्म हो जसको स्मार्ट टेस्ट फङ्सनालिटी अन्तर्गत चाहिँ तपाईँहरूले टेस्ट प्रिपेरेसनहरू गर्न सक्नुहुन्छ। घरमै बसेर तपाईँले मजाले मक टेस्टहरू पनि दिन पाउनुहुन्छ। तपाईँ कुनै कन्सल्टेन्सीहरू धाएर कतै बाहिर ठाउँ खोज्दै हिँड्न पर्दैन, आनन्दले घरमा बसी बसी मक टेस्ट दिएर आफ्नो आइएल्ट्सको तयारी कस्तो हुँदैछ भनेर बुझ्न सक्नुहुन्छ यसको स्मार्ट टेस्टले। भाषिकाको एउटा स्टुडेन्ट बेस्ट फिट भन्ने फङ्सनालिटी छ जुन चाहिँ एआई पावर्ड हो र यसले चाहिँ तपाईँलाई विभिन्न युनिभर्सिटीहरूको बारेमा रिसर्च गर्नको लागि एकदमै सहयोग गर्छ। मैले पहिला पनि भन्दै आएको छु, युनिभर्सिटीहरूको बारेमा रिसर्च गर्नु, के के प्रोग्राम हुन्छ, ट्युसन फी कस्तो हुन्छ, तपाईँको बजेट अनुसारको युनिभर्सिटी कुन कुन छ, यो बारेमा रिसर्च गर्दै गर्नुपर्छ भनेर मैले भनेको थिएँ पहिला पनि। र यसलाई अझै सजिलो बनाइदिएको छ भाषिकाले। तपाईँले सिम्पल प्लेटफर्ममा गएर आफ्नो प्रोग्राम हालिसकेपछि विभिन्न युनिभर्सिटीहरूको लिस्ट पाउनुहुन्छ, त्यो युनिभर्सिटीको ट्युसन फी कति छ, यी लगायत सम्पूर्ण जानकारीहरू पाउनुहुन्छ भाषिकाबाट। र यस टुलमा चाहिँ अहिले युएस, अस्ट्रेलिया, क्यानाडा, युके लगायतका देशहरूका युनिभर्सिटीहरू छ र भविष्यमा पनि विभिन्न देशको युनिभर्सिटीहरू यस टुलमा एड हुनेछन्। र यो भिडियोको डिस्क्रिप्सनमा मैले भाषिकाको लिङ्क हालिदिएको छु, तपाईँले त्यहाँ गएर विभिन्न फङ्सनहरू चाहिँ फ्रीमा ट्राई गर्न सक्नुहुन्छ र आशा छ तपाईँलाई यो टुल चाहिँ एकदमै युजफुल लाग्नेछ। र अर्को एउटा चौथो भ्रम के छ धेरैमा भने बाहिरको डिग्री भइसकेपछि, बाहिरको पढाइ भइसकेपछि जब पाउन सजिलो छ भन्ने। यो भ्रम स्वयं मलाई पनि थियो पहिला, होइन? बाहिर गएर पढिसकेपछि मास्टर्स डिग्री त्यहाँको लिइसकेपछि त कस्तो काम नपाइएला है भन्ने हुन्थ्यो मलाई पनि नेपालमा आउँदाखेरि। तर मैले के कुरा चाहिँ नि अन्डर एस्टिमेट गरेर हुन्थ्यो भने म जस्तै त्यो क्लासमा मास्टर्स गर्ने अर्को 60-70जना, 70-80जना हुन्छन्, त्यसरी जब मार्केट टफ हुन्छ भन्ने कुरा चाहिँ मैले चाहिँ त्यो दिमागमा राखेको थिइनँ म नर्वे आउँदाखेरि। र त्यो भएको कारणले गर्दाखेरि मलाई मास्टर्स सकिने बेलामा एट the and जब पाएँ, तर त्यो बेलामा जब पाउनुको लागि एकदमै गाह्रो भएको थियो। र नेपालमा हाम्रो भएको साथीहरूलाई पनि भ्रम यही हुन्छ, बाहिर जान्छु, मास्टर्स डिग्री पढ्छु, टक्क डिग्री भइसकेपछि जब त पाइहालिन्छ नि भन्ने हुन्छ धेरैजनालाई। तर यो हुँदैन, त्यति सहज हुँदैन, किनकि बाहिरको डिग्री लिँदैमा तपाईँलाई डिग्री हुने बित्तिकै फ्याट्ट कसैले जब दिने होइन, यदि तपाईँसँग स्किल छैन भने एकदमै गाह्रो हुन्छ। र मेरो सुझाव के हो भने पढाइ राम्रो गर्नुहोस्, डिग्री राम्रो लिनुहोस्, त्यो एउटा पाटो भयो। तर अर्को पाटो भनेको तपाईँसँग सफ्ट स्किल, हार्ड स्किलहरू पनि एकदमै हुनुपर्छ। र अहिले जमानामा अब जस्तो विभिन्न एआई टुलहरू कसरी युज गर्ने भन्नेदेखि लिएर होइन, अब ग्राफिक डिजाइनका कुराहरू हुन्छ कि कोडिङका कुराहरू हुन्छ कि तपाईँको फिल्डमा के छ एक्स्ट्रा स्किलहरू सिक्न सकिने, त्यो कुराहरू अगाडिदेखि नै सिक्नु। तपाईँलाई युनिभर्सिटीको डिग्रीले मात्र जब दिनको लागि एकदमै गाह्रो हुन्छ। र तपाईँ जब पढ्दै हुनुहुन्छ त्यो बेलामा आफ्नो नेटवर्किङ स्किलहरू पनि एकदमै बढाउनु होला, आफ्नो फिल्ड रिलेभेन्ट इभेन्टहरूमा जानु होला। खालि काम गऱ्यो, क्लासमा गयो, असाइनमेन्ट लियो, घर आयो, असाइनमेन्ट बुझायो, सिद्धियो, त्यति मात्र नगर्नुहोस्। बरु सकिन्छ भने पैसालाई अलिकति कम प्रायोरिटी दिएर आफूलाई ठिक्क पुग्ने पैसा मात्र कमाएर बाँकी टाइम चाहिँ इभेन्टहरूमा जाने, नेटवर्किङहरूमा जाने गर्नुभयो भने त्यसले तपाईँलाई लङ टर्म करियरमा पनि हेल्प गर्छ। र बुझ्नुपर्ने कुरा के छ, डिग्री, तपाईँको networking, soft skill, hard skill, यी सबै कुरा मिलेपछि बल्ल तपाईँको करियर अलिकति अगाडि बढ्छ। तपाईँको डिग्रीको भ्यालु हुनको लागि तपाईँले आफूलाई पनि अपग्रेड गराउनुपर्छ त्यो डिग्रीको लेभलमा पुर्याउनुको लागि, खालि कागजको डिग्री मात्र भएर पुग्दैन। र अर्को एउटा पाँचौँ भ्रम मैले देखेको एकदमै, जसले गर्दाखेरि बाहिर आएका स्टुडेन्टहरूलाई एकदमै प्रेसर परिरहेको हुन्छ, त्यो भनेको बाहिर गएर यदि कसैले पैसा कमाएर घरमा पठाएन भने त्यो अनसक्सेसफुल भयो, त्यसले केही गरी खाएन, त्यो खत्तम भयो, बाहिर गएर बिग्रियो। यो एकदमै कमन छ हाम्रो सोसाइटीमा। र यसले गर्दाखेरि के हुन्छ भने जो बाहिर जेन्युनली पढ्न जान्छु, म पढ्छु नै, मेरो फर्स्ट प्रायोरिटी नै पढाइ हो भनेर जान्छन्, त्यो स्टुडेन्टलाई एकदमै असर गर्छ। किनभने नेपालमा बुवा आमाले अब सोसाइटीमा नर्मली के देख्छन् भन्दाखेरि बाहिर जाने बित्तिकै ड्याङ्का ड्याङ पैसा कमाएको देखिरहेको हुन्छन् होइन। तर उहाँहरूले के बुझ्नुहुन्न भने त्यो पैसा पठाउँदाखेरि पढाइलाई खत्तम पारिसकेको हुन्छ, पढाइलाई साइड लगाइसकेको हुन्छ भनेर बुझ्नुहुन्न। र जो स्टुडेन्ट चाहिँ जेन्युनली पढ्न जान खोजिरहेको हुन्छन् उहाँहरूलाई पनि अनि पैसा पठाउने भनेर एउटा प्रेसर पर्छ। र यो भ्रम चाहिँ के हो भने तपाईँले बाहिर गइसकेपछि यदि पढाइ प्रायोरिटी हो भने तपाईँको पैसा कम हुन्छ, त्यो चाहिँ अभियस रिजन हो। तर यदि तपाईँको नेपालबाट सोचाइ नै म कमाउन मात्र जाने हो, पैसा मलाई मतलब छैन, पढाइ मलाई मतलब छैन, मेरो पैसा नै मेन प्रायोरिटी हो भनेर तपाईँ नेपालबाट जाँदै हुनुहुन्छ भने अभियसली त्यो बेलामा तपाईँले अब कसरी हुन्छ पैसा नैतिर फोकस गर्नुहुन्छ, कमाउनुहुन्छ, तर पढाइ साइड लाग्छ। त्यसैले गर्दाखेरि मान्छेको इन्टेन्सन के हो त्यसमा एकदमै भर पर्छ। यदि कोही स्टुडेन्ट जेन्युनली पढ्न जाने खोजिरहेको छ भने त्यो स्टुडेन्टबाट जाने बित्तिकै पैसा कमाएर पठा, लोन तिर भनेर त्यो एक्सपेक्टेसन राख्नु चाहिँ मूर्खता हो भन्छु म चाहिँ। र त्यसले गर्दाखेरि पनि म के भन्छु भने बाहिर गएर यदि कोही स्टुडेन्टले पैसा कमाइरहेको छैन, उसले केही गरिरहेको पैसा घरमा पठाइरहेको छैन भने पहिलो कुरा बुझ्नुपर्ने कुरा किन भनेर बुझ्नुपर्छ। र यदि उसले पढाइलाई प्रायोरिटी राखेर पठाउन नसकेको हो कि के हो त, होइन? त्यसैले गर्दाखेरि पढाइ त गएको छ, पढ्न गएको छ, पैसा किन पठाएनस् भनेर आफ्नो छोराछोरीलाई गाली गर्ने त्यो काम पनि नगर्नुहोस्। पहिला बुझ्नुहोस् के गरिरहेछ बच्चाले, होइन, पढिरहेछ कि छैन, कस्तो सङ्गतमा छ, यो कुरा एकदमै महत्त्वपूर्ण हुन्छ, होइन? अब पैसा पठाएको छ ड्याङका ड्याङ, होइन, अब भरे उता उसले ल हप्ताको $1000 $1500 कमाइरहेछ अरे, तर नेपालमा अब $700-800 पठाउँदै उता $700-800 चाहिँ क्यासिनोमा उडाइरहेको छ भने के गर्नुहुन्छ, होइन? हो, त्यसैले गर्दाखेरि पैसा मात्र एउटा सक्सेस भन्ने कुरा एउटा त्यसको सूचाङ्क होइन, यो बुझ्नुपर्ने कुरा एकदमै जरुरी हो। र अर्को छैटौँ एकदमै भ्रम देखेको मैले भनेको एकदम मिमहरू पनि देख्छु यसमा चाहिँ, नेपालबाट गइसकेपछि स्टुडेन्ट जति सबैले भाँडै माझ्ने हो, जिन्दगी भाँडै माझेर सकाउने हो भन्ने एउटा भ्रम छ। र यसमा up to some extent true चाहिँ के हो भने लगभग मैले देखेको मेरो अनुभवको आधारमा, मैले विभिन्न स्टुडेन्टहरूसँग कुरा गरेको अनुभवको आधारमा पर्दाखेरि मोर देन 80% हामी नेपाली स्टुडेन्टहरूले बाहिर आइसकेपछि पहिलोचोटि गर्ने भनेको अनस्किल काम नै हो, यो चाहिँ ट्रु हो। तर त्यो भन्दैमा सबैले अनस्किल काम, सबैले भाँडै माझ्छन्, सबै जिन्दगीभर भाँडै माझेर बस्छन् भन्ने त्यो कुरा चाहिँ एकदमै गलत हो। र यसलाई अलिकति एक्जाजरेट गरेर पनि देखाइएको छ नेपालमा, होइन? र यसले गर्दाखेरि चाहिँ प्यारेन्ट्सहरूलाई गाह्रो हुन्छ, होइन? आफ्नो बच्चा एकदमै पढ्न जान खोजिरहेछ बाहिर, होइन, उसलाई जेन्युनली बाहिर गएर पढ्न मन छ, तर प्यारेन्ट्सहरूलाई के हुन्छ भने ओहो मेरो बच्चा त बाहिर गएर भाँडा माझ्नु पर्ने रहेछ, भाँडा माझ्नु पर्ने भए त किन पठाउने म मेरो बच्चालाई भनेर पठाउनुहुन्न। र यसमा बुझ्नुपर्ने दुईवटा कुरा छ। एउटा कुरा भनेको होइन सबै स्टुडेन्टले भाँडा माझ्ने होइन, कतिपय स्टुडेन्टहरू राम्रो स्कलरसिपमा आएर, होइन, राम्रो स्टाइपेन्ड पाएर पढिरहनु भएको, राम्रो गरिरहनु भएको स्टुडेन्टहरू पनि टन्नै हुनुहुन्छ। र त्यसै गरी भाँडै माझे पनि त्यो भनेको टेम्पोररी हुन्छ धेरैजनाको लागि, किनकि एज अ स्टुडेन्ट तपाईँले पार्ट टाइम जब, अब आफूलाई सर्भाइभ हुनुको लागि जे जब आयो त्यो लिनै पर्ने हुन्छ, होइन, कलेजको ट्युसन फी सबैको प्रेसर हुन्छ। तर त्यो भन्दैमा त्यो स्टुडेन्टले लङ टर्म लाइफै त्यहीँ सेटल हुन्छ भन्ने होइन, त्यो एउटा ट्रान्जिसन फेज मात्रै हो। र यो कुरा बुझ्न पनि प्यारेन्ट्सहरूले एकदमै जरुरी छ। त्यो सोसियल मिडियामा देखेको ल सबले गएर भाँडै माझ्ने हो, यसले भाँडा माझ्यो, कति घन्टा भाँडा माझ्यो भनेर त्यो मिमहरू आइरहन्छ नि सोसियल मिडियामा, त्यसको आधारमा मात्र चाहिँ तपाईँको बच्चाले गएर पनि भाँडै माझ्नुपर्छ भनेर नबुझ्नु होला। र अब मैले भन्न गइरहेको कुरा अलिकति धेरैजनालाई चित्त नबुझ्न सक्छ, र त्यो के हो भने एउटा भ्रम के छ हामी नेपाली कम्युनिटीमा बाहिर भने काम भनेको सानो ठुलो हुँदैन, जे काम गरे पनि हुन्छ भन्ने भ्रम छ एउटा। र मैले यहाँ एउटा यसलाई अलिकति डाइसेक्ट गर्न खोज्छु, यो के हो भन्न खोजेको मैले भनेर यसमा यो भ्रम हो। किनभने पहिलो कुरा भनेको म तपाईँलाई एउटा सिम्पल इक्जाम्पल दिन्छु, यदि काम ठुलो सानो हुँदैन, होइन, यदि कामको लेभल हुँदैन भने यदि कोही मान्छे डिसवासरबाट म्यानेजर हुँदाखेरि त्यसको सक्सेस स्टोरी भनेर किन लेखिन्थ्यो त? डिसवासर पनि एउटै हो, म्यानेजर पनि एउटै हो भन्ने एउटा स्टोरी भएको भए हामीले किन न्युजहरूमा देख्छौँ त यो डिसवासरबाट यो मान्छे पहिला डिसवासर गर्थ्यो, यत्रो स्ट्रगल गर्थ्यो, तर अहिले आएर म्यानेजर भयो, अहिले आएर यत्रो पोजिसनमा पुग्यो भनेर किन स्टोरीहरू देख्छौँ त? यसले के इन्डिकेट गर्छ भने काम भन्ने कुराको त्यसको लेभल हुन्छ। त्यो हामीले जति नै जेसुकै गरे पनि हाम्रो ह्युमन नेचर हो, हाम्रो सोसाइटीमा हायरकी छ, त्यसले गर्दाखेरि कामको पनि हायरकी हुन्छ नै। तर एउटा कुरा चाहिँ के चाहिँ हो भने नेपालमा जस्तो हामीले जस्तो कामको आधारमा डिस्क्रिमिनेट गर्ने, ए यो त छ्या भाँडा मात्रै रहेछ भन्ने त्यस्तो चाहिँ बिहे भोग्नु पर्दैन। त त्यो पनि कतिले भोग्नुहुन्छ होला, होइन, तर नेपालमा जति हुन्छ हाम्रो कामको आधारमा डिस्क्रिमिनेसन चाहिँ हुँदैन, तर हायरकी चाहिँ अभियसली छ, बाहिर जहाँ गए पनि छ। त्यसैले यो भन्नु मैले यहाँ किन निकाल्नु खोजेको कुरा भन्दाखेरि मैले हाम्रो समाजमा चाहिँ के देख्छु नेपाली कम्युनिटीमा विशेष गरी भने हे काम भनेको सानो ठुलो हुँदैन, जे काम गरे पनि हुन्छ, यी मेरो म्यानेजरले त भाँडा माझ्छ अफिसमा आएर भनेर भन्छ, होइन। अनि यसले गर्दाखेरि स्टुडेन्टलाई एउटा के एक्सक्युज मिल्छ भन्दाखेरि ल जे अनस्किल काम गरे पनि केही हुँदैन रहेछ, लाइफमा पढेर पनि राम्रो काम गरे पनि त्यही रहेछ, न अनस्किल काम गरे पनि त्यही रहेछ, त्यसरी किन पढ्नु पऱ्यो त भनेर एउटा त्यो खालको दिमागमा बस्छ। र म चाहिँ के भन्छु भने मेरो अनुभवको आधारमा भन्नुपर्दाखेरि कामको लेभल हुन्छ, हायरकी हुन्छ, त्यो तपाईँले जतिसुकै भन्नुभयो पनि हुन्छ। किनकि मैले पनि हाम्रो अफिसको अब सेटिङ्सहरूमा कुरा गर्दाखेरि उनीहरूले कसरी अनस्किल काम गर्ने मान्छेहरूलाई कसरी लिइरहेको हुन्छन्, एकअर्कामा कुरा गर्दाखेरि कसरी कुरा गरेर हुन्छन्, यो कुरा क्लियरली देखिन्छ। तपाईँले अब डाइरेक्टली तपाईँलाई होइन त भाँडामा नि त छ्या यो भनेर त्यो डिस्क्रिमिनेट चाहिँ गर्दैनन्, त्यो एउटा रेस्पेक्ट चाहिँ हुन्छ तपाईँलाई काम गर्ने भनेपछि। तर त्यो भन्दैमा केही फरकै हुँदैन, जे काम गरे पनि हुन्छ, सबै काम एउटै लेभलको हो, सबैको कमाइ एउटै हो भन्ने त्यो भ्रम चाहिँ त्याग्नु होला। र यो कमाइको कुरामा मान्छेले एउटै के हेर्छन् भन्दाखेरि वेज मात्रै हेर्छन् कि कति कमाइ हुन्छ मन्थली भनेर हेर्छन्, त्यसमा पनि फरक हुन्छ हुन चाहिँ। तर त्यसैको पनि कुरा गर्नु पर्दाखेरि तपाईँले एउटा रेस्टुरेन्टमा दिनभर घोटेर कमाउनु $1000 कमाउनु पऱ्यो र अर्को मान्छे आनन्दले अफिस वर्क गरेर $1000 कमाउँछ भने कुन चाहिँ प्रिफर गर्नुहुन्छ तपाईँले? त्यसमा त फरक छ नि त। हो, त्यसैले गर्दाखेरि विद्यार्थी भाइहरूलाई चाहिँ म विशेष गरी के भन्छु भने हो तपाईँले एज अ स्टुडेन्ट आउँदाखेरि जुनसुकै काम पनि गर्नुपर्ने हुन्छ, जुनसुकै काम पनि लिनुपर्ने हुन्छ, त्यसको लागि मेन्टली प्रिपेयर हुनुहोस्। तर जुन तपाईँले नेपाली डायस्पोराबाट सुन्नुहुन्छ काम भनेको ठुलो सानो हुँदैन, जे काम गरे पनि हुन्छ भन्ने, त्यो कुराबाट चाहिँ अलिकति बचेर त्यसलाई चाहिँ अलिकति फिल्टर गरेर लिनु होला। किनभने तपाईँले त्यसलाई अब जस्ताको तस्तै लिनुभयो, काम भनेको ठुलो हुँदैन सानो हुँदैन, जे काम गरे पनि हुन्छ भन्न थाल्नुभयो भने तपाईँले नेपालमा 15-16 वर्ष अब ब्याचलर गरेर आउनु भएको छ भने 15-16 वर्ष पढेर अनि बाहिर आएर अब तपाईँलाई अनस्किल काम गर्न त्यो तपाईँको गोल त पक्कै होइन नि हो। त्यसले गर्दाखेरि यो कुरा चाहिँ एकदमै दिमागमा राख्नु होला। र मलाई थाहा छ धेरैजनाले सायद यो बारेमा मलाई कमेन्ट पनि गर्नुहुन्छ होला, तपाईँहरूको भ्यू पनि कमेन्टमा राख्नु होला, तर सभ्य भाषामा राखिदिनु होला। र यी सबै कुराहरू गर्दाखेरि तपाईँलाई कता कता डिमोटिभेट गरेँ मैले भने जस्तो लाग्छ होला बाहिर पढ्न आउनुको लागि। र धेरैजनाले मलाई यसमा कमेन्ट पनि गरिरहनु भएको हुन्छ मैले यस्तो कुराहरू गर्दाखेरि। तर मैले यो च्यानलको मेन एम नै के हो भने बाहिरको रियालिटी के हो त त्यो देखाउने हो। तपाईँलाई सोसल मिडियाको आधारमा अरू कसैले भनेको आधारमा डिसिजन लिन नपरोस्, वास्तविक रियालिटी बुझ्नु पाओस् होइन, पोजिटिभ साइड कस्तो छ नेगेटिभ साइड कस्तो छ दुवै पाटो बुझ्न पाओस् भनेर नै मैले यो च्यानल खोलेको हो। त्यसैले कतिपय भिडियोहरूमा म अलिकति नेगेटिभ साइडलाई धेरै एक्सपोज गर्छु भने कतिपय भिडियोहरूमा मैले पोजिटिभ साइडलाई पनि एक्सपोज गरेको छु। र मेन कन्क्लुजन चाहिँ के हो भने तपाईँले जुनसुकै बाहिर जाने कुरामा मात्र होइन, लाइफको जुनसुकै डिसिजनमा पनि लिनु पर्दाखेरि तपाईँले त्यो सिचुएसन एनालाइसिस गर्दाखेरि त्यसमा दुवै पोजिटिभ र नेगेटिभ पार्टहरू हुन्छ र तपाईँ आफूले केलाई कति वेट दिने त्यो आधारमा मात्र डिसिजन लिनु होला। त्यसैले कसैले भनेको आधारमा र बाहिर गएर भाँडै माझ्नुपर्ने रहेछ, म बाहिर जान्न ह्याक काम छैन भनेर पनि भएन। तर अब साथीहरू गएर सोसियल मिडियामा मोज मस्ती गरेर हालेको आधारमा र मोज रहेछ बाहिर भनेर त्यो आधारमा मात्र डिसिजन लिएर पनि भएन। एकदमै सोचेर के चाहिँ राम्रो छ के चाहिँ नराम्रो पाटो छ, तपाईँलाई के कुरा म्याटर गर्छ के कुरा म्याटर गर्दैन, यो कुरालाई एकदम राम्रोसँग एनालाइसिस गरेर मात्र डिसिजन दिनु होला। र आशा छ आजको भिडियो तपाईँहरूको लागि एकदमै जानकारीमूलक भयो होला। र आगामी हप्ता म नयाँ विषयमा भिडियो लिएर आउनेछु। यतिन्जेलसम्म मलाई साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।